दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोको साथमा एकमुष्ट स्वागत गर्न चाहन्छु। यति बेला भने हामी फेरि धरानको एउटा ऐतिहासिक स्थलको खोजीमा यति बेला निस्किएका छौँ। यति बेला चाहिँ हामी धरान 17 यो पटनालीमा पर्ने यो क्षेत्रमा चाहिँ एउटा ज्वालामुखी मन्दिर साथसाथै ज्वालामुखी कुण्ड रहेको भन्ने जानकारी प्राप्त भइसकेपछि यति बेला हामी यसको खोजी गर्नका लागि यस स्थलतर्फ हामी हिँडिरहेका छौँ र यसको पौराणिक महत्त्व के छ, अहिलेको अवस्था के छ, यहाँ पर्यटक ल्याउने भित्राउने सम्भावना कति छ भन्ने सबै खालका चाहिँ कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यता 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 निवा सर, यता यता। हामी चाहिँ अहिले त्यस स्थलतर्फ लागिरहेका छौँ। अहिले हामीले धरानको विभिन्न ऐतिहासिक पर्यटकीय स्थलहरूको खोजी गर्दै जाने क्रममा हामीलाई यस स्थलको बारेमा पनि जानकारी भइसकेपछि हामी अहिले चाहिँ त्यस स्थलतर्फ जाँदैछौँ, जहाँ चाहिँ एउटा इतिहास बोकेको, एउटा इतिहास भएको एउटा सांस्कृतिक धरोहर धरानको सम्पत्ति सम्पदा यस स्थलको खोजी गर्नका लागि हामी यति बेला निस्किएका छौँ र हाम्रो साथमा यति बेला चाहिँ सबै स्थानीयहरूले पनि साथ दिइरहनु भएको छ। उहाँहरूले जाने बुझेका कुराहरू हामीलाई भनिरहनु भएको छ, ठाउँहरू देखाइदिइरहनु भएको छ। हामीले नदेखेका ठाउँहरू उहाँहरूले यहाँबाट चाहिँ यसरी जानुहोस् है, यसरी जाँदा चाहिँ त्यहाँ पुगिन्छ भन्ने सल्लाह सुझाव पनि दिइरहनु भएको छ। र हामी यति बेला निमा पङ्सुवा र म अशोक विश्वकर्मा चाहिँ यति बेला विभिन्न धार्मिक स्थलहरूको खोजीमा निस्किरहेका छौँ। अस्ति भर्खरै हामी सीतापाइला सिद्ध पोखरी त्यस स्थलमा पनि पुगेका थियौँ र सुलीकोट एउटा धार्मिक स्थल थियो। त्यो चाहिँ विजयपुर राज्य हुँदाखेरि अपराधीहरूलाई त्यहाँ लगेर चाहिँ सुलीमा चढाएर चाहिँ त्यो मृत्युदण्ड दिने स्थलमा पनि हामी पुगेका थियौँ। र यसरी नै हामी अहिले चाहिँ यो धरान 17 पटनाली क्षेत्रमा अवस्थित यो ठाउँमा चाहिँ यति बेला हामी हिँडिरहेका छौँ। यो स्थलको खोजीमा हामी निस्किरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले यसरी नै हामीलाई साथ दिइरहनु होला। हामी विभिन्न क्षेत्रहरूमा यसरी घुमिरहेका छौँ, विभिन्न धरोहरको खोजीमा र यसलाई पर्यटन प्रवर्धन तथा धार्मिक पर्यटक भित्राउनका लागि हामी यसरी लागि परिरहेका छौँ। र केही दिन पछाडि यसको एउटा क्याटलग पनि आउँदैछ। दर्शक महानुभावहरू, तपाईँहरू पर्यटकहरूलाई चाहिँ यस स्थलमा आइसकेपछि कहाँ कहाँ घुम्ने त्यसको लोकेसनसहित हामीले व्यवस्थापन गर्दैछौँ, एउटा क्याटलग निर्माण गर्दैछौँ। र यसरी हामी धरानको विभिन्न पर्यटकीय स्थलहरूको चाहिँ अध्ययन अवलोकन गर्ने क्रममा यति बेला हामी निस्किएका छौँ। दर्शक महानुभावहरू, ठाउँहरू देखिरहनु भएको छ। एकदमै यो बस्ती छ, यतापट्टि पनि बस्तीहरू रहेको छ र यसको ठ्याक्कै माथि चाहिँ हामी ज्वालामुखी मन्दिर साथसाथै ज्वालामुखी कुण्ड भएको स्थलमा हामी जाँदैछौँ। बाटो हुँदै यताबाट हामी पर पारीबाट आएका थियौँ भने अब हामी यतापट्टि आइसकेका छौँ। अब केही क्षणमा हामी माथि पनि पुग्नेछौँ। अगाडि चाहिँ हाम्रो निमा पङ्सुवा र धरान फोटो स्टुडियोको टी सर्ट लाएर यतै हो, यता त होइन ल।
बाटो
धन्यवाद। दर्शक महानुभावहरू, यति बेला हामी चाहिँ यसरी बाटो बिर्सेर यतापट्टि घरबाट छिरेर फेरि यता प्रवेश गरिरहेछौँ। ओ निवा सर, के छ स्थिति? ठिक छ?
कस्तो स्थिति भयो, के को स्थिति?
कस्तो लागिरहेछ त धार्मिक पर्यटक स्थलहरूको खोजीमा हामी हिँडिरहेछौँ अस्तिदेखि।
केरा खारेछ, केरा खान आउनु भयो, यता आउनु पर्यो।
डेटिङ पनि आउनु ठाउँ त राम्रो रहेछ।
एकछिन दिएको छ भने बाँसको झुन्डालाई हरियो बाँस पनि छ।
यसरी हामी हिँडिरहेछौँ
यो बाटो कता हो?
सिधै सिधै माथि, सिधै माथि
सधैँ बाटो हो।
खोलै खोलाको बाटो हामी हिँडिरहेछौँ। बाटो चाहिँ यस्तो छ।
हेलो।
ल यसरी चाहिँ हामी यो जङ्गलको बिचमा आइसकेका छौँ है। अब केही क्षणमा हामी देवीथानतर्फ चाहिँ हामी पुग्दैछौँ। यसरी देखिरहनु भएको छ।
ए फर्किँदाखेरि त्यहीँ
र यसरी चाहिँ हामी खोलाको बाटो हुँदै माथितर्फ लागिरहेछौँ। एकदमै जीर्ण भइसकेको रहेछ ठाउँ त। यो ठाउँको अवस्था एकदमै जीर्ण छ। यहाँ देख्न सक्नुहुन्छ पर्यटकहरूको त्यति आगमन यहाँ स्थलमा छैन, जसले गर्दाखेरि यो स्थल लुकिसकेको छ। यसको पौराणिक महत्त्वहरू लुकिसकेको अवस्था छ। बाटै हामीले बिर्स्यौँ कि क्या हो, खोलै खोला मात्र भइरहेछौँ हामी हिँड्नै यस्तो बाटोमा। यताबाट होला बाटो, यताबाट होला यस्तो बाटो। ल है दर्शक महानुभावहरू, हामी यसरी मिहिनेत गरिरहेछौँ धार्मिक पर्यटकीय स्थलहरूको खोजीको निमित्त। जालो बाटोको अवस्था है दर्शक महानुभावहरू यस्तो छ है। ल हामी चाहिँ निकै माथि आइसकेका छौँ। खुट्टा कमेडा लाग्यो मेरो चाहिँ। हिजो दिनभरिको उभ्याइ आज हिँडाइ। ल एकछिन चाहिँ भनिन्छ नि दुःख पछिको सुख पाउन मै मजा छ भनेर हामी पनि दुःख गरिरहेछौँ। अब माथि पुगेपछि सुख हुन्छ पक्कै पनि। हामी माथिसम्मको यात्रामा निस्केका छौँ। एकदमै हिँड्न गाह्रो भएको छ। र गाइज आज चाहिँ हामी फाइनल्ली यो ज्वालामुखी कुण्डमा आइपुगेका छौँ। यहाँ देखिरहनु भएको छ केही छैन यहाँ, पुरै यस्तो अवस्थामा जीर्ण पारिएको छ। एकदमै पर्यटकीय स्थलहरू मध्येको पुरातात्विक महत्त्व बोकेको यो ताल यति बेला यस्तो अवस्थामा रहेको छ। स्थानीय सरकारले अहिलेसम्म चासो नदिएकै कारण सम्भवतः यो तालहरू, यो प्राकृतिक सम्पदाहरू, धार्मिक आस्थाका केन्द्रहरू चाहिँ यति बेला जीर्ण अवस्थामा हुँदै आएको बुझ्न सकिन्छ। हामी तपाईँहरूलाई चौतर्फीबाट यो दृश्य देखाउनेछौँ। यहाँ देखिरहनु भएको छ एउटा ताल यहाँ छ। त्यो ताल खुम्चिँदो अवस्थामा छ, पुरै खुम्चिँदो अवस्थामा रहेको छ। यस्तो अवस्था छ है दर्शक महानुभावहरू यहाँ।
खनिज जम्मा गरेको धरान उपमहानगरपालिका वडा नम्बर 7 र पटनादेशमा
यो ज्वालामुखी कुण्ड पनि भनिन्छ यसलाई। यहाँ देखिरहनु भएको छ, यस्तो अवस्थामा राखिएको छ, देखिरहनु भएको छ। यो स्थानीय सरकारको ध्यानाकर्षणमा नपरेको कुराहरू हो, तर अति नै पर्यटकीय धार्मिक महत्त्व बोकेको स्थलहरूमध्ये एक स्थल हो। धरानको 17को पटनाली छेउमा रहेको, पटनालीको पहाडी भागमा रहेको यो ज्वालामुखी कुण्ड। र हामी आज यसको उजागरण गर्नको लागि चाहिँ यति बेला यहाँ आइपुगेका छौँ। पक्कै पनि एउटा धार्मिक आस्था बोकेको पर्यटकीय स्थलको रूपमा रूपान्तरण गर्न सकिने स्थलहरू अहिले यस्तो जीर्ण अवस्थामा भइरहेको छ। यस्तो जीर्ण अवस्था भइरहने हो भने यो धार्मिक अस्तित्व कहिले सकेर जान्छ हामीलाई पनि पत्तै हुँदैन। विभिन्न तालहरू, धरानका विभिन्न तालहरू चाहिँ सुकेर गइसकेका अवस्थाहरू छन्। यस्तै हुने हो भने धार्मिक पर्यटकीय स्थलहरू यसरी नै सुकेर जाने हो भने पक्कै पनि हामीले आफ्नो धरोहरहरू चाहिँ बिर्सेर जानेछौँ, हाम्रो यो महत्त्वहरू चाहिँ हामीले बिर्सेर जानेछौँ। र आज चाहिँ विशेष गरी म यो स्थलमा आइपुगेको छु। यो स्थलमा आएर हेर्दै गर्दाखेरि यहाँको अवस्था जस्ताको जस्तै तपाईँहरूलाई देखाइरहेको छु। धरानको एउटा महत्त्वपूर्ण स्थल, धार्मिक अस्तित्वको केन्द्र पनि हो एउटा ज्वालामुखी कुण्ड। यो स्थलमा हामी आएर तपाईँहरूलाई देखाइरहेका छौँ। आजको यो भ्रमण हाम्रो यहीँसम्मको थियो। सबैले साथ दिनुहोला।